मान्य श्री रुकमिणी चौधरी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, गरिमामय संसदमा कर्मचारी समायोजन सम्बन्धी व्यवस्था गरेको विधेयक सम्बन्धी समितिले र यहाँ आज प्रतिवेदन पेश गरी त्यही समिति त्यही विषयमा छलफल हुन गइराखेको छ। सर्वप्रथम त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार हामीले संविधान जारी गरेका छौँ र त्यो संविधानमा हामीले विभिन्न वर्ग र समुदायहरूको लागि क्लस्टरहरूको व्यवस्था गरिएको छ र त्यो क्लस्टरहरूलाई सुनिश्चितता गर्ने व्यवस्था यो विधेयकमा छ कि छैन त मैले देख्दिनँ। र त्यति मात्रै नभएर अहिले नेपालमा उच्च वर्ग, मध्यम वर्ग र न्यून वर्गका यहाँ समुदाय र नेपाली जनताहरू छन् र यसका तिनैवटा वर्गका बाल बच्चाहरू विद्यार्थीहरूको पढाइ पनि 3-4 लेभलमा भएको छ। एउटा लेभल अन्तर्राष्ट्रिय जगतमा, दोस्रो लेभल राष्ट्रिय स्तरको तपाईँको काठमाडौँ केन्द्रीकृत भएर, तेस्रो लेभल भनेको तपाईँको जिल्ला, चौथो भनेको ग्रामीण लेभलमा हाम्रा अध्ययन विद्यार्थीहरूले अध्ययन गर्ने गर्छन्। तर भाग्यवश या दुर्भाग्यवश हाम्रा लोकसेवा आयोगमा जाँच दिन पर्ने, चाहे त्यो गाउँबाट पास गरेको किन नहोस् या त्यो विदेशबाट नै होस् या केन्द्रबाट नै होस्, प्रश्नपत्र एउटै रहन्छ। अनि यसले के रिजल्ट दिन्छ भन्दाखेरि अपाङ्ग महिलालाई सपाङ्ग महिलाहरूसँग लडाउँदाखेरि जुन रिजल्ट आउँछ, त्यसै गरी यहाँ हुने वर्ग र खानेहरूले जसले उच्च शिक्षा राम्रो अध्ययन गरेको छ उनीहरूले लोकसेवा आयोग पास गर्न सक्छन्। ती पिछडा परेका गरिब समुदायका, ती पछाडि परेका क्षेत्रका बालबच्चा र विद्यार्थीहरूले कहिले अवसर पाउने त? यो लोकसेवा आयोग पनि अन्याय हो। तसर्थ यो कर्मचारी समायोजन विधेयक अन्तर्गत प्रदेशहरूमा पनि लोकसेवा आयोगको व्यवस्था हुनुपर्छ र त्यसमा पनि अध्ययन गरेको शिक्षा स्तरको बारेमा पनि छुट्याएर लोकसेवा आयोग हुनुपर्छ। र अर्को सँगसँगै हामीले यहाँ विभिन्न राजनीतिक होडबाजीको साथ विभिन्न राजनीतिक दलहरूको कर्मचारीहरूको ट्रेड युनियनको व्यवस्था गरिएको छ। यो समायोजन विधेयकमा परिमार्जन गरेर जति पनि राजनीतिक दलहरूले ल्याएको ट्रेड युनियन कर्मचारीहरूको बनाएको छ खारेजी भएर देशभरिका कर्मचारीहरूलाई समायोजन गर्नको लागि एउटा राष्ट्रिय स्तरको कर्मचारी ट्रेड युनियन बनाउन आवश्यकता छ। र त्यति मात्रै नभएर यस विधेयकमा भनिएको छ कि एकपटक बढुवा भइसकेपछि र एकपटक सरुवा भइसकेपछि त्यो कर्मचारी चाहिँ अर्को ठाउँमा जान पनि नपाउने। यसले के अराजकता अपनाउँछ कि अपनाउँदैन? यो मुलुक गणतन्त्र र लोकतन्त्र र यो मुलुकमा मानव अधिकार, मौलिक अधिकार छ कि छैन त? र हामीले यसै सन्दर्भमा देखेर भन्यौँ कि पहिलाको व्यवस्था अनुसार गाउँपालिका र गाउँ विकास अन्तर्गत र स्थानीय तह थियो, त्यो स्थानीय तहलाई सञ्चालन गर्नको लागि स्थानीय स्वायत्त शासन ऐन हामीले पारित गरेका थियौँ। स्थानीय शासन ऐन अन्तर्गत नै त्यहाँका कर्मचारीहरू एक ठाउँबाट न अर्को ठाउँमा सरुवा हुन पाउँथ्यो, न बढुवा हुन पाउँथ्यो। र त्यसले के गर्थ्यो भन्दाखेरि हामीले केन्द्रबाट लोकसेवा आयोगमा पास भएर गएकालाई एलडिओ सिडिओहरूले त्यही स्थानीय तहका स्वायत्त शासन विधेयकले लिएर त्यो ऐनले जसरी एउटा त्यो ठाउँलाई कब्जा गरिएको थियो र कुनै पनि एलडिओ र सिडिओहरू त्यो ठाउँमा टिक्न सकेको थिएन।